गत 19 गतेदेखि रोकिएको प्रतिनिधि सभाको बैठक आज आह्वान गरिए पनि अवरुद्ध हुने पुरानै रीति भने यथावत नै रहेको छ। आज पनि विपक्षको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। विपक्षी दलले विरोध कायमै राखेपछि सभामुख डोलप्रसाद अर्यालले 15 मिनेटका लागि स्थगित गरेको बैठक सूचना टाँस गर्दै भोलि दिउँसो 1:30 बजेसम्मका लागि स्थगित गरेका हुन्। बैठक सुरु भएलगत्तै विपक्षहरूले आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुखले एमालेका संसदीय दलका उपनेता पद्म अर्याललाई बोल्न समय दिए। उनले प्रधानमन्त्रीले कूटनीतिक मर्यादा र पदीय जिम्मेवारी उल्लङ्घन गर्दै अभिव्यक्ति दिएको भन्दै सदनमा आएर माफी माग्नुपर्ने बताए। यस्तै अन्य विपक्षी दलले पनि प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने बताए। उनीहरू आफ्नो अडानबाट पछि नहटेपछि सभामुखले बैठक स्थगित गरे। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको रोस्टमबाट भारतको सीमा नेपालले मिचेको छ भन्दै दिएको अभिव्यक्तिमा माफी नमाग्दासम्म प्रतिनिधि सभाको काम कारबाही अगाडि बढ्न नसक्ने बताए। आकस्मिक समयमा बोल्दै कंग्रेस सांसद सन्तोष सुब्बाले प्रधानमन्त्रीले गत 19 गते संसदमा दिएको मन्तव्यको घोर भर्त्सना गर्दै सो विषयमा तत्काल प्रष्टीकरण दिन माग गरेका हुन्। 4 दिनदेखि संसद अवरुद्ध भइरहँदा पनि दलहरूबीच भएको छलफल र संवादको प्रगतिबारे सदनले जानकारी नदिएकोमा सुब्बाले असन्तुष्टि व्यक्त गरे। हामीले 4 दिनदेखि संसद अवरुद्ध गर्दा संवाद कहाँ पुग्यो, के कस्तो छलफल भयो, यसबारे हामीले जानकारी पाउनुपर्छ, सुब्बाले भने। संसद ढिलो प्रारम्भ भएको र समय निकै कम भएकाले गम्भीर विषयहरू ओझेलमा पर्न नहुने उनको भनाइ छ। सांसद सुब्बाले सभामुखलाई अभिभावकको संज्ञा दिँदै संसदलाई निकास दिनु सभामुखको दायित्व भएको बताए। उनले भने, सभामुखलाई असफल हुने छुट छैन। तपाईले हामीलाई दोहोर्याएर लैजाने हो, हाम्रा कमजोरी सच्याउन सकिन्छ, तर संसदलाई सुचारू गर्न तपाईले ठोस पहल गर्नुपर्छ। संसद अवरुद्ध हुँदा बजेटका महत्त्वपूर्ण विषयहरू, कृषिका समस्या, पहाडी र हिमाली क्षेत्रको बजेट विनियोजन र मुलुकको जटिल समस्याको रूपमा रहेको बसाइसराई जस्ता विषयमा छलफल हुन नपाएको सुब्बाको भनाइ छ। प्रधानमन्त्रीले संसदप्रति उत्तरदायी भएर आफ्ना अभिव्यक्तिबारे स्पष्ट पार्नुपर्ने र नेपालको भूभाग मिचिएको विषयमा तथ्यगत रूपमा प्रस्तुत हुनुपर्ने कंग्रेसको माग रहेको उनले बताए। यता एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक मर्यादा र पदीय जिम्मेवारीको उल्लङ्घन गर्दै नेपालले भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्तिप्रति फिर्ता लिएर क्षमा याचना माग्न सुझाव दिएकी छन्। एमाले संसदीय दलको उपनेता समेत रहेकी अर्यालले सोमबारको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। राष्ट्रिय सार्वभौमिकता र अखण्डतामा दखल पुग्ने गरी दिएको अभिव्यक्तिको आज गम्भीर बहस र विरोध भइरहेको छ। अर्यालले भनिन्, हामीले पटक पटक आग्रह गर्दा पनि जुन भूल प्रधानमन्त्रीले गर्नुभयो त्यो भूल सुधार गरियोस् र क्षमायाचना गरियोस् भनेर भनिरहेका छौँ, तर सुनिएन। उनले अतिक्रमित भूमि समेटेर नक्सा जारी गर्दा सत्तापक्ष र प्रतिपक्षको विषय नबनाएको भन्दै राष्ट्रियताका सवालमा साझा सहमति गरेर अघि बढ्नुपर्ने बताए। साथै उनले राष्ट्रियताका सवालमा संकल्प प्रस्ताव पारित गर्दै प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म सदन स्थगित गर्न माग गरे। यता श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा आएर आफूले बोलेको वाक्य नसच्याउँदै सदनको काम कारबाही अगाडि बढ्न नसक्ने बताए। आकस्मिक समयमा सांसद राईले भने, प्रधानमन्त्रीले सीमा सम्बन्धमा व्यक्त गरेको धारणा सच्याउनुपर्छ, अरू मन्त्रीले सच्याएर हुन्न, उहाँ आफै आएर सच्याउनुपर्छ। त्यस्तै सांसद राईले नेपाली सेनाले सीमाको रक्षार्थ तैनात गरिनुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भने, करका दर हेरफेर गर्ने विषय अर्थमन्त्री बाहेक अरू कसैलाई थाहा नहुने भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिन गर्दै राजद्रोहको मुद्दा लाग्नुपर्ने बताएका छन्। उनले भने, यस प्रकरणमा अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ र राजद्रोहको मुद्दा लाग्नुपर्छ। उनले कोरला र रसुवागढी नाकाबाट कर छलीका गाडीहरू प्रवेश गरेको भन्दै करका दर हेरफेरको सूचना कसरी चुहियो भनी प्रश्न समेत गरे। त्यस विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने उनको माग छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले भने, प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपालले भारतको सीमा नेपालले मिचेको छ भन्ने अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने आफूहरूको अडान कायम रहेको बताएका छन्। आकस्मिक बैठकमा सांसद पुनले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा आएर भन्न खोजेको आशय के हो त्यो पनि रोस्टरमा उभिएर बताउनु पर्ने बताए। यस्तै पुनले राजसभा सभापति रवि लामिछानेले समसामयिक राजनैतिक अवस्थाबारे सर्वदलीय बैठक गर्नु सकारात्मक रहेको बताएका छन्। विवादका विषयमा छलफल सकारात्मक भएको भन्दै अझै केही समय विवाद समाधानका लागि थप छलफलका लागि समय दिन आवश्यक रहेको बताए।
उनले सदन नियमित चलोस् भन्नेमा आफूहरू रहेको समेत उल्लेख गरेका छन्, तर सदनमा आएका विषयमा स्पष्ट पारिनुपर्ने उनको भनाइ छ। यता रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले भने संसदमा विपक्षी दलहरूले माग गरे बमोजिम प्रधानमन्त्रीले जवाफ नदिने प्रश्न पारेका छन्। संसद बैठक अघि आज सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले नेपाल भारत सीमा सम्बन्धी विवाद परराष्ट्र मन्त्रालय अन्तर्गत पर्ने भएकाले प्रधानमन्त्रीले जवाफ नदिने प्रश्न पारेका हुन्। संसदको अवरोध अन्त्य गर्नका लागि सभापतिले विपक्षी दलका नेताहरूलाई आग्रह गर्नुभयो। सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले प्रश्न पारिसकेको छ। आवश्यक परेको खण्डमा सदनमा पनि राख्न सकिन्छ भन्नुभयो। बुर्लाकोटीले भने संसदको अवरोध हटाउने विषयमा धेरै अगाडि बढेको छ। प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालय छन्। सम्बन्धित मन्त्रीले नै सिंगो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै त्यसमा प्रधानमन्त्री, सरकार र सरकारको नेतृत्व गर्ने दलको जवाफ हो। बैठकमा विशेष गरी भारत भ्रमणमा सभापति रवि लामिछानेले जानकारी दिएको उनले बताए। रवि आवश्यक पर्दा बरु आफूले पनि बोल्ने, यस्तै परराष्ट्र मन्त्रीले जवाफ दिने, तर प्रधानमन्त्री संसदमा आएर नबोल्ने प्रश्न भनेको पनि छलफलबाट बाहिरेपछि एमालेको ऐन महरले सञ्चारकर्मीहरूलाई बताएका थिए। अब बैठक भोलिसम्मका लागि स्थगित गरेर सदन सुचारू गर्न थप छलफल गर्ने तयारी छ। संसद बैठकमै रासपाको पहल सकारात्मक रहेको भन्दै बैठक स्थगित गरेर सहमतिको प्रयास गरिनुपर्ने सभामुख समक्ष प्रस्ताव गरेका थिए।